चर्चित टेलिश्रृङ्खला भुन्टीका लोकप्रिय कलाकारहरू कति कमाउँछन् त एक महिनामा? दर्शकवृन्द, आउनुहोस् यसै विषयमा चर्चा गरौँ। नम्बर 10, सृष्टि उग्रकोटी। भुन्टी टेलिश्रृङ्खलामा भूमिका क्यारेक्टरमा अभिनय गर्दै आएकी कलाकार हुन् सृष्टि उग्रकोटी। सृष्टि पेसाले एक्टर साथै डान्सर समेत हुन्। सानैदेखि नृत्यमा रुचि राख्ने सृष्टि अहिले भने एक्टिङमा समेत अब्बल बनिसकेकी छिन्। सृष्टिले मेला महोत्सव साथै विभिन्न स्टेज प्रोग्रामहरूमा समेत आफ्नो नृत्य प्रस्तुत गरिसकेकी छिन्। सृष्टिले पहिलोपटक भुन्टी टेलिश्रृङ्खलामा नै क्यामेरा फेस गरेकी हुन्। सृष्टिले भुन्टीमा प्रवेश गर्नुपूर्व अन्य टेलिश्रृङ्खलामा अभिनय गरेकी थिएनन्। दर्शकवृन्द, अब कुरा गरौँ सृष्टि उग्रकोटीको मन्थली इन्कमको विषयमा। सृष्टि उग्रकोटीले एक महिनामा 20 देखि 30 हजारको हाराहारीमा कमाउँछिन्। नम्बर 9, गीता थापा पराजुली। एक दशक लामो समयदेखि कलाकारिता क्षेत्रमा अभिनय गर्दै आइरहनुभएकी कलाकार हुन् गीता थापा पराजुली। थुप्रै नेपाली टेलिश्रृङ्खला र नेपाली चलचित्रमा अभिनय गरिसकेकी लोकप्रिय कलाकार गीता थापा पछिल्लो समय भुन्टी सिरियलमा आबद्ध रहेकी छिन्। भुन्टी सिरियलमा नेगेटिभ क्यारेक्टर अभिनय गर्दै आएकी कलाकार गीता थापा रियलमा भने निकै भद्र र शालीन स्वभावकी छिन्। भुन्टीको सासूको रूपमा हामी गीता थापालाई चिनिरहेका छौँ। गीता थापा रियल लाइफमा पनि बुहारीकी सासू बनिसकेकी छिन्। गीता थापा उमेरले झन्डै 51 वर्षकी भइसकेकी छिन्। अब कुरा गरौँ गीता थापा पराजुलीको मन्थली इन्कमको विषयमा। दर्शकवृन्द, गीता थापाले पनि महिनामा 20 देखि 30 हजारको हाराहारीमा कमाउँछिन्। नम्बर 8, लोकनाथ आचार्य। कुनै बेलाको लोकप्रिय टेलिश्रृङ्खला हिजो आजका कुराबाट कलाकारिता क्षेत्रमा पाइला टेकेका कलाकार हुन् लोकनाथ आचार्य। लोकनाथ कलाकार साथै व्यापारी पनि हुन्। पान पसलबाट आफ्नो व्यावसायिक जीवन अगाडि बढाएका कलाकार लोकनाथ पछिल्लो समय सानोतिनो व्यापारका साथै कलाकारितामा पनि व्यस्त रहँदै आएका छन्। नेपाली चलचित्र महाजात्रामा समेत उनको अभिनय रहेको छ। लोकप्रिय टेलिश्रृङ्खला भुन्टीमा भुन्टीको ससुरा बुवाको रूपमा उहाँको अभिनयलाई देख्दै आइरहेका छौँ। लोकनाथ आचार्य पोजिटिभ क्यारेक्टरमा दर्शकमाझ प्रस्तुत भइरहनु भएको छ, जसले गर्दा उहाँले लाखौँ दर्शकको माया पाइरहनु भएको छ। अब कुरा गरौँ लोकनाथ आचार्यको मन्थली इन्कमको विषयमा। दर्शकवृन्द, लोकनाथ आचार्यले एक महिनामा 25 देखि 40 हजारको हाराहारीमा कमाउनुहुन्छ। नम्बर 7, बुद्धि श्रेष्ठ। थुप्रै टेलिश्रृङ्खला र म्युजिक भिडियोमा अभिनय गरिसकेका कलाकार हुन् बुद्धि श्रेष्ठ। बुद्धि कलाकार साथै व्यापारी पनि हुन्। बुद्धि श्रेष्ठ कलाकारिता साथै फर्निचरको व्यापारलाई पनि अगाडि बढाइरहेका छन्। गायक बन्ने सपना बोकेका बुद्धि एउटा राम्रो गायकको रूपमा त परिचित हुन सकेनन्, तर उनले थुप्रै गीतहरूमा स्वर भरिसकेका छन्। भुन्टी टेलिश्रृङ्खलामा पोजिटिभ क्यारेक्टरमा अभिनय गर्दै आइरहेका लोकप्रिय कलाकार बुद्धि श्रेष्ठ लाखौँ दर्शकको माझ भुन्टीको देवरको रूपमा परिचित छन्। दर्शकवृन्द, अब कुरा गरौँ लोकप्रिय कलाकार बुद्धि श्रेष्ठको मन्थली इन्कमको विषयमा। बुद्धि श्रेष्ठले एक महिनामा 50 हजारको हाराहारीमा कमाउनुहुन्छ। नम्बर 6, सुभाष गजुरेल। एक लोकप्रिय कलाकार साथै निर्देशक हुन् सुभाष गजुरेल। माया बैगुनी, कोहला मेरो मायालु लगायतका नेपाली चलचित्र निर्देशन गरिसकेका सुभाषले थुप्रै टेलिश्रृङ्खला र म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। 4 दशक लामो समय कलाकारिता जीवनमा बिताइसकेका लोकप्रिय कलाकार सुभाष गजुरेल प्रायजसो नेपाली चलचित्र र टेलिश्रृङ्खलामा मधेसीको भूमिका निर्वाह गरिरहेका हुन्छन्। तर भुन्टी टेलिश्रृङ्खलामा भने सुभाषको क्यारेक्टर अलि भिन्नै रहेको पाइन्छ। भुन्टीको बुवाको रूपमा अभिनय गर्दै आएका लोकप्रिय कलाकार सुभाष गजुरेलको मन्थली इन्कमको विषयमा कुरा गर्दा उनले एक महिनामा 40 देखि 60 हजारको हाराहारीमा कमाउने गर्छन्। नम्बर 5, शारदा गिरी। बहुचर्चित नेपाली चलचित्र छक्का पन्जाका साथै थुप्रै नेपाली चलचित्र, टेलिश्रृङ्खला र म्युजिक भिडियोमा अभिनय गरिसकेकी कलाकार हुन् शारदा गिरी। फिल्म होस् या टेलिश्रृङ्खला, प्राय काली बुढी उपनामबाटै शारदा गिरी दर्शकमाझ परिचित छिन्। पछिल्लो समय लोकप्रिय टेलिश्रृङ्खला हल्का रमाइलो र भुन्टीमा उहाँको अभिनयलाई देख्दै आइरहेका छौँ। भुन्टी टेलिश्रृङ्खलामा भुन्टीको आमाको रूपमा शारदा गिरीलाई देख्दै आइरहेका छौँ। अब कुरा गरौँ शारदा गिरीको मन्थली इन्कमको विषयमा। दर्शकवृन्द, लोकप्रिय कलाकार शारदा गिरीले एक महिनामा 50 देखि 60 हजारको हाराहारीमा कमाउँछिन्। नम्बर 4, पुनम पञ्चकोटी। कार्यक्रम प्रस्तोता साथै लोकप्रिय कलाकार हुन् पुनम पञ्चकोटी। पुनम लोकप्रिय टिभी नामक युट्युब च्यानल सञ्चालन गर्दै आइरहेका छिन्। रेडियोमा कार्यक्रम चलाउने पुनम पछिल्लो समय कलाकारितासँगै आफ्नो युट्युब च्यानलमा पनि व्यस्त रहेकी छिन्। विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लोकप्रिय टिभी नामक युट्युब च्यानलमा देख्न सक्छौँ। भुन्टी टेलिश्रृङ्खलामा टोकलेको जोडीको रूपमा पुनमलाई देख्न सकिन्छ। दर्शकवृन्द, अब कुरा गरौँ पुनम पञ्चकोटीको मन्थली इन्कमको विषयमा। कलाकार पुनम पञ्चकोटीले एक महिनामा 50 देखि 70 हजारको हाराहारीमा कमाउने गर्छिन्। नम्बर 3, युसिफ सेवक। युसिफ कलाकारिता सँगसँगै भुन्टी र कान्छी टेलिश्रृङ्खला एडिट समेत गर्दछन्। कुनै बेला ड्राइभिङको काम गर्ने युसिफको सङ्घर्षको यात्रा भने लामै रहेको छ। पछिल्लो समय भुन्टी टेलिश्रृङ्खलामा टोकलेको क्यारेक्टरमा उनलाई देख्न सकिन्छ। भुन्टीमा पोजिटिभ क्यारेक्टरमा आफ्नो अभिनय प्रस्तुत गरिरहेका युसिफ लाखौँ दर्शकमाझ निकै लोकप्रिय रहेका छन्। अब कुरा गरौँ लोकप्रिय कलाकार युसिफ सेवकको मन्थली इन्कमको विषयमा। दर्शकवृन्द, युसिफ सेवकले एक महिनामा झन्डै 1 लाखको हाराहारीमा कमाउने गर्छन्। नम्बर 2, विनोद श्रेष्ठ। आधा दर्जनभन्दा बढी टेलिश्रृङ्खलामा अभिनय गरिरहेका कलाकार हुन् विनोद श्रेष्ठ। विनोदले अभिनय गरेका टेलिश्रृङ्खला हप्ताको प्रत्येक दिन युट्युबमा सार्वजनिक भइरहेकै हुन्छन्। भुन्टी, सकस, जुठे, टुहुरी लगायत थुप्रै टेलिश्रृङ्खलामा विनोदलाई मुख्य भूमिकामा देख्न सक्छौँ। विनोदले सयौं म्युजिक भिडियोमा र थुप्रै नेपाली चलचित्रमा समेत अभिनय गरिसकेका छन्। भुन्टी टेलिश्रृङ्खलामा भुन्टीको श्रीमानको रूपमा उहाँको अभिनयलाई देख्दै आइरहेका छौँ। दर्शकवृन्द, अब कुरा गरौँ लोकप्रिय कलाकार विनोद श्रेष्ठको मन्थली इन्कमको विषयमा। कलाकार विनोद श्रेष्ठले थुप्रै टेलिश्रृङ्खला साथै अन्य म्युजिक भिडियोमा समेत अभिनय गर्ने भएकाले उहाँले एक महिनामा झन्डै 3 देखि 4 लाखको हाराहारीमा कमाउने गर्दछन्। नम्बर 1, आशा खड्का। भुन्टी टेलिश्रृङ्खलाकी प्रमुख कलाकार साथै लेखक, निर्देशक र निर्मात्री हुन् आशा खड्का। सयौं म्युजिक भिडियो र दर्जनौं टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी कलाकार आशा खड्का पछिल्लो समय आफ्नै टेलिश्रृङ्खला भुन्टी र कान्छीमा व्यस्त रहेकी छिन्। भुन्टी र कान्छी दुवै टेलिश्रृङ्खलाको लेखन र निर्देशन आशा आफैले सम्हाल्दै आएकी छिन्। दर्शकवृन्द, अब कुरा गरौँ लोकप्रिय कलाकार आशा खड्काको मन्थली इन्कमको विषयमा। आशा खड्काले कान्छी र भुन्टी दुवै टेलिश्रृङ्खलाबाट झन्डै 10 लाखको हाराहारीमा कमाउने गर्छिन्।